Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
एमालेको भृकुटी मण्डपमा सम्पन्न नवौं महाधिवेशनमा माधव नेपालसँग अध्यक्षका निम्ति प्रतिस्पर्धा हुँदा केपी ओलीको निमित्त सचिवालयमा रहेर डाटा प्रशोधनमा खटिएका थिए खोटाङका कल्याण रोका। उनलाई पहिले नै औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको जीएम बनाइएको थियो। त्यसपछि तत्कालीन एमाले अध्यक्ष र उपाध्यक्ष विद्यादेवी भण्डारीको पहलमा उच्च अध्ययनको लागि भन्दै चीन पठाइयो। उनले के विषयमा पीएचडी गरे केही खुलाइएको छैन। तर एकाएक भदौ 1 गते सोमबारको क्याबिनेट बैठकबाट उनलाई युवा तथा साना व्यवसायिक स्वरोजगार कोषको उपाध्यक्षमा राज्य मन्त्री सरहको सुविधा प्रदान गर्ने गरी नियुक्ति दिलाइएको छ। पूर्व माओवादी निकट मन्त्रीहरूले सम्हालेका मन्त्रालय मातहतका नियुक्तिहरू सबै रोकिएको छ। वन मन्त्रालय अन्तर्गतको राष्ट्रिय प्रकृति संरक्षण कोषको नेतृत्व लामो समयदेखि रिक्त छ। प्रधानमन्त्रीले चासो नदिँदा कर्मचारीमा कामचलाउ मात्र भएको छ। वन मन्त्रालय अन्तर्गतकै टिम्बर कर्पोरेसन र राष्ट्रपति चुरे कार्यक्रममा रिक्त पदमा पनि नियुक्ति नगरी अड्काइएको छ। ऊर्जा मन्त्रालय मातहत विद्युत नियमन आयोगको अध्यक्षमा पनि मन्त्रीले प्रस्ताव गरे भन्दा फरक व्यक्तिलाई नियुक्ति गरियो। उता सञ्चार मन्त्रालय मातहतका निकायमा पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा र हालका मन्त्री युवराज खतिवडा सहितका 57वटा नियुक्ति एकलौटी ढङ्गले गरिएको पूर्व माओवादी खेमाको गुनासो छ। भूमि सुधार मन्त्रालयको प्रस्तावमा बनाइएको भूमि व्यवस्था आयोगमा अध्यक्ष लगायतका पाँचैजना बालुवाटार पक्षधर राखियो। नेपाल रेडक्रस, समाज कल्याण परिषद, बाल सङ्गठनमा गरिएको पछिल्लो पुनर्गठनमा पनि अरूले चियाउन समेत पाएनन्। यसरी एकलौटी ढङ्गले गरिएको नियुक्तिको फेहरिस्त छलफलको लागि नेकपा कार्यदलमा पुगिसकेको बताइएको छ। हिजो एउटा टेलिभिजनमा बोल्दै पूर्व सञ्चार मन्त्री बास्कोटाले महाधिवेशन अघि प्रचण्डलाई अध्यक्ष पदको तमसुक गरेर दिन नसक्ने बताएका थिए। बास्कोटाको कथन र सरकारले गरेको एकपक्षीय नियुक्तिले महाधिवेशनको व्यवस्थापन र सेटिङको प्रारम्भ भइसकेको अनुमान त खुमलटारले गरेको छ, तर बालुवाटार जाने, कराउने र त्यसपछि कुरै हराउने प्रचण्डको विशेषता नै बन्न थालेको छ, जसका कारण नेपाल कम्युनिस्ट पार्टी नेकपामा फेरि अर्को संशय उत्पन्न भएको छ।